नमस्कार, आज हामी छठ पर्वको विशेष प्रसाद गहुँको ठेकुवा बनाउँदैछौँ। यो खान मिठो र बनाउन सजिलो हुन्छ। जाडो महिनामा गुड, सौंफ, मरिच राखेर बनाएको यो ठेकुवा खान हेल्दी हुन्छ। एयरटाइट कन्टेनरमा एक महिनासम्म राखेर स्न्याक्सको रूपमा प्रयोग गर्न सकिन्छ। ठेकुवा बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 2 कप गहुँको पिठो, 1 कप चिनी वा गुड, 2 टेबल चम्चा दुध, यो अप्सनल हो, 2 कप पकाउनलाई तेल, 2 टेबल चम्चा घिउ, 2 टेबल चम्चा नरिवल मसिनो गरी काटेको, 2 टेबल चम्चा छोहडा मसिनो गरी काटेको, 1 टेबल चम्चा सौंफ, आधा चिया चम्चा मरिचको धुलो, आधा चिया चम्चा सुकमेलको धुलो। 1 कप गुडमा आधा कप पानी राखेर तताउने, गुडलाई पगाल्ने मात्र। 5-6 मिनटमा गुड पग्लिन्छ, यसलाई पकाउने होइन। गुड पग्लेपछि सेलाउन दिने। 20 मिनट जतिमा गुड सेलाउँछ। गहुँको पिठोलाई अलि ठुलो भाँडामा मुछ्न राख्ने, घिउ पनि राख्ने, अलिकति घिउ चाहिँ बचाउने। सफा हातले घिउ र गहुँको पिठोलाई राम्ररी मोलेर मुछ्ने, 2 मिनट जति मुछ्ने। मुछेको पिठो हातले यसरी कस्दाखेरि डल्लो डल्लो भयो भने भयो भन्ने हुन्छ। अब नरिवल, सौंफ, छहडा, मरिचको धुलो, सुकमेलको धुलो सबै चिज राखेर राम्ररी मिक्स गर्ने। 2 चम्चा दुध पनि राख्ने, यो चाहिँ अप्सनल हो। पगालेको गुड यस्तो भएको छ, यसलाई पिठोमा राखेर मुछ्ने। यदि गुड फोहोर छ भने पगालेको गुडलाई छान्नुहोला। यो सफा भएकोले मैले यहाँ छानेकी छैन। गुड राखेर मुछेपछि पिठोको रङ गाढा हुन्छ। यदि चिनी राखेको छ भने अलि सफा हुन्छ। पिठो मुछेर तयार भयो। अब यसलाई एउटा प्लेटले छोपेर 1 घन्टा जति राख्ने। यसरी 1 घन्टा पिठोलाई छोपेर राख्दा यो राम्ररी भिज्न पाउँछ। ठेकुवाको पिठो बनाउन तयार भएको छ। एकपटक फेरि यसलाई राम्ररी मुछ्ने। सबै पिठोलाई एकै नाइसको साइजमा डल्लो डल्लो बनाउने। मैले यहाँ यसरी ओभल साइजको बनाएकी छु र हातले रोल गर्ने। अघि हामीले बचाएर राखेको घिउ हातमा दल्ने अनि काठको चौकीमा पनि लगाउने। अब एउटा डल्लोलाई लिएर हातले यसरी प्रेस गर्ने। हातले प्रेस गरेपछि काँटाले यसरी बिस्तारै प्रेस गरेर बुट्टा बनाउने, पात जस्तो। ठेकुवाको मोटाइ पुरीभन्दा मोटो र खजुरीभन्दा पातलो हुन्छ। अर्को यहाँ मैले यसरी ग्लासको ट्रेमा घिउ लगाएर बुट्टा बनाउँदैछु। आफ्नो इच्छा अनुसारको सेप र बुट्टा दिन सकिन्छ। यसरी सबै बुट्टा बनाएर तयार भयो। मिडियम हिटमा तेल तताउने। तातेको तेलमा सानो पिठोको टुक्रा राखेर चेक गर्ने। बिस्तारै माथि आयो भने तयार भयो। अब बुट्टा बनाएको डोलाई बिस्तारै तेलमा राख्ने। मिडियम हिटमा ठेकुवालाई एकापट्टि 3 मिनट पकाउने। अब बिस्तारै पल्टाएर हेर्ने। यस्तो भएको छ भने यसलाई फर्काउने। अर्कोपट्टि पनि यसरी नै 3 मिनट जति पकाउने। मिडियम हिटमा नै ठेकुवा पकाउनु होला। हाई हिटमा पकाउँदा बाहिर डढ्छ र भित्र पाकेको हुँदैन। यसरी नै बाँकी ठेकुवालाई पनि पकाउने। ठेकुवा पाकेर तयार भयो। ल हेर्नुहोस्, हाम्रो ठेकुवा यस्तो भएको छ। हजुरलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। आफ्ना अनुभव, आइडिया, टिप्स तल कमेन्ट बक्समा सेयर गर्नुहोस्। हजुरको आइडियाहरू अरूका लागि धेरै महत्त्वपूर्ण हुन्छ। धन्यवाद।